कि कति?
छोरा पनि बुढै हुनुहुन्छ, अब हेर्ने मान्छे छैन भन्नुहुन्छ, उनीहरूको खुसी होइन। अब म त अब ढलेपछि त म हेर्नु सक्दिनँ, अहिले त बसेर खाना खानु सक्नुहुन्छ होइन, पकाएर दियो भने।
छोराले उल्टै तपाईँलाई गाली गरेछ,
मलाई उल्टै गाली गर्नुभयो, किन तपाईँ मिडिया नलिएको भए तपाईँ आउनै हुँदैन थियो।
किन मिडिया ल्याएको भन्यो?
धन्न तपाईँको आमाले चाहिँ देखेछ, आमाले देख्नु पाउनुभयो भनेर भन्ने।
देख्नु पाउने एउटा भाग्यमानी हो।
अनि
70 वर्ष होइन, लगभग 60-70 वर्ष पुग्यो अरे।
यदि भिडियो नगरेको भए, नबोलाएको भए तपाईँ आउनु हुँदैन थियो, यो बाटो कति हिँड्नुहुन्थ्यो रहेछ।
यो
आमा चिया खानु है, चिया खानु भनेर 5 रुपियाँ धरी पनि दिएर गएन।
70 वर्षको उमेरमा भेट भयो, छोराले 5 रुपियाँ दिएन भनेर गुनासो।
अनि त 5 रुपियाँ पनि ल है आमा चिया खा भनेर पैसा छैन, 5 रुपियाँ धरी ल लुका भनेर दिएन।
गुनासो दिनु भएन है। दर्शकबिन, यहाँ अब दोस्रो कुरा के हुँदैछ भने आखिरी आमालाई 70 वर्षको उमेरमा छोरासँग भेट हुँदाखेरि आमालाई लान्छ कि लाँदैन छोराले, त्यो पनि सबैको कुराहरू छ। अस्ति छोरा भेट्न आएको थियो, तर पनि के रहेछ त भने आमाको राय पनि बुझ्नुपर्ने हुन्छ। त्यसपछि 95 वर्ष लगभग पुगिसकेको रहेछ, आमालाई थाहा छैन। यो मूलघाटको पुल बन्दै गर्दाखेरि उहाँले नै यहाँ कामदार ल्याएको कहानी यथार्थ कहानी छ र सबैले सहयोग गरिदिनु होला। आमालाई कसैले हेर्ने मान्छे नै छैन, बाहेक उहाँले मात्रै हेर्दछ।
छैन
उहाँको नि नाता तल घर माथिल्लो घरको होइन, सानोदेखि यहाँ छिमेकी भएपछि उहाँले हेर्नु हुँदो रहेछ होइन।
छिमेकी माया लाग्छ।
माया लागेपछि अब ल आमालाई यो उखुको जुस हो भाइ, यहाँ आउनु न, दिनु न आमालाई। यहाँनिर भाइले उखुको जुस दिने, यो जुस त खानुहुन्छ होला नि उखुको, यो प्योर हो, यो प्योर जुस हो मम्मी, चिसो खानु।
यति भएपछि
आमाले कहिलेदेखि देख्नुभएको? यहाँ आउनुहोस् न, यता बस्नु न एकछिन।
म त भयो 12-13 वर्ष
ज्वाइँ त भर्खर आउनुभयो।
ए देख्नुभयो थियो आमालाई?
देखेको, 12-13 वर्ष भयो। म त छोराले देखेँ अस्ति,
छोरालाई देख्नुभयो? कस्तो लाग्यो उसको छोरा देखेपछि?
उस्तै सेम हो। कसैले पनि अब यो होइन भनेर छुट्याउन सक्दैन कसैले पनि, होइन हो। अब उसलाई लाने खासै चाहना चाहिँ छैन जस्तो
छोराले लाने जस्तो देखिएन।
देखिएन।
अब 70 वर्षमा भेटेको आमा, आमा भनेको त किन्नु पाइन्छ?
छाँटकाँट पाइँदैन, पाइँदैन।
बाउ आमा किन्नु पाइन्छ?
मैले तातो दिएको थिएँ, खानु भएन, अहिले पाइँदैन।
आमा बाउ किन्नु पाइन्छ? अब उहाँको उमेर अब 95 वर्ष, अब कति नै रहनुहुन्छ त? छोरा पनि 70 वर्ष पुगेछ कि कति?
छोरा पनि बुढै हुनुहुन्छ, अब हेर्ने मान्छे छैन भन्नुहुन्छ, उनीहरूको खुसी होइन। अब म त अब ढलेपछि त म हेर्नु सक्दिनँ, अहिले त बसेर खाना खानु सक्नुहुन्छ होइन, पकाएर दियो भने।
छोराले उल्टै तपाईँलाई गाली गरेछ,
मलाई उल्टै गाली गर्नुभयो, किन तपाईँ मिडिया नलिएको भए तपाईँ आउनै हुँदैन थियो।
किन मिडिया ल्याएको भन्यो?
धन्न तपाईँको आमाले चाहिँ देखेछ, आमाले देख्नु पाउनुभयो भनेर भन्ने।
देख्नु पाउने एउटा भाग्यमानी हो।
अनि
70 वर्ष होइन, लगभग 60-70 वर्ष पुग्यो अरे।
यदि भिडियो नगरेको भए, नबोलाएको भए तपाईँ आउनु हुँदैन थियो, यो बाटो कति हिँड्नुहुन्थ्यो रहेछ।
यो मूलघाट
आमाले तपाईँको तिर्सना लाग्दाखेरि आमाले हेर्नुभयो, आमाकोले चाहिँ मेरो छोरा भनेर देखेन, देख्नु पाउनु भएन, तपाईँ स्वार्थी रहेछ पनि भने। त्यसो भन्दाखेरि आउनु त आएको भन्नु,
अझै दह्रो भन्दा नि हुन्छ, तपाईँले त आमाले त जे पनि चिसो तातो त तपाईँले दिनुभएको रहेछ, सम्बन्धमा खास केही पनि होइन रहेछ।
जेसुकै गर तिमी नै पाला भनेर हिँड्नुभयो लास्टमा पछाडि, तिमीहरू नै समाजले पाला भनेर हिँड्नुभयो। मैले त हेरिरहेको छु त, योभन्दा कति हेर्नु भने।
उहाँ त धर्ममा क्रिस्चियन पनि रहेछ नि त उहाँ, होइन?
उहाँ क्रिस्चियन पनि हो होला होइन, क्रिस्चियनहरू झन् राम्रो हुनुहुन्छ, राम्रो सोचको हुनुपर्ने हो, तर उहाँहरूको के गहिरै भित्रभित्र उनीहरूको छ होला, आमा छोराको गहिरै छ होला होइन, मनमुटाव, त्यो हामीलाई थाहा भएन होइन।
होइन, आमा भनेको नि तपाईँको जति नै आमै हो।
अब हजुर
हामी आकाशदेखि जन्मेको होइन, धरतीदेखि जन्मेको होइन।
जति आमा हो
संसारमा, दुनियाँ संसारमा आमा भन्ने खोजेर पाउँछ पाउँदैन?
पैसाले किन्नु नि पाउँदैन आमा र बाउ त पाउँदैन।
अनि त पाउँदैन, पाउँदैन नि। अनि आमा र बाउ भनेको त
मैले अहिले मेरो आमा बाउ पैसा, यो दुनियाँको पैसा ल्याएर थुपार्दा नि पाउँदैन,
पाउँदैन, कहाँ पाउँछ? लाखौँ थुपारे पनि पाउँदैन आमा बाउ।
तर अरू चाहिँ सबै पाउँछ है, फेरि
सबै चिज पाउँछ, आमा बाउ भने पाउँदैन।
पाउँदैन। अब छोराले तपाईँलाई लैजाओस् जस्तो लाग्छ कि नै?
कुनै त लाग्यो भने जाउँला, नलाग्यो भने यहीँ बसौँला।
अनि पछि अब दाह संस्कार गर्दा त छोरै चाहिन्छ।
ए
छोरै चाहिन्छ, त्यही भएर खोजी भएको हो, नभए अब होइन।
छ मेरो
उमेरमा त बस्नुभयो, खानुभयो, रमाइलो भयो।
तल गाउँमा सालबटेकोहरू पनि आफ्नै जातकोहरू थुप्रो छ।
तामाङ जाति, तामाङ, माया तामाङ तपाईँको नाम होइन?
तामाङ पनि माया तामाङ, तामाङ नि मेरै जातको नि मेरै थरकोहरू छ नि, थुप्रो छ।
छन्, अब थुप्रै छ। अब तपाईँलाई यत्रो वर्ष पछुतो लागेको छ छैन? अब यत्रो भयो पछुतो लागेको छैन?
अनि त
छोरासँग भेट्नु भएन, अहिले भेट्नुभयो, पछुतो लागेको छ छैन?
कति राम्रो खुसी भयो नि मलाई त, के गर्नु,
ए छोरा भेटेपछि खुसी हुनुभयो?
खुसी भयो।
ए
बस्नु भन्दाखेरि नबस्ने जाने भनेर भन्यो, गइहाल्यो।
मैले
होइन, एक रात बस भन्नुभयो होइन, एक रात म बस्दिनँ जान्छु पनि भनेन, केही भनेन होइन। जे होस् आमा तपाईँको घर त यस्तो छ, म बस्न सक्दिनँ मात्रै भनेको भए पनि चित्त बुझाउनुहुन्थ्यो क्या, उहाँ खुसी त छैन।
खुसी त
किनभने सुई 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 हिँड्नुभयो बाजेर।
तर तर
तपाईँको घर यस्तो छ म बस्न सक्दिनँ भनेको भए पनि त मान्नुहुन्थ्यो नि त, उहाँको घर यस्तो छ नभन्नु भएको क्या।
तर
त्यसरी नै खुसी नै छ, तर बस आज एक रात
छोरा भेटेर त धेरै खुसी हुनुभयो उहाँ।
छोरा जन्मेर त्यसको बाउ मऱ्यो, त्यो जन्मेर 6 महिनामा बाउ मऱ्यो, बाउ मऱ्यो, बाउ मरेर 1 वर्षमा त्यसको बोजू मऱ्यो, बोजू मऱ्यो, बोजू मरेपछि बस्यो, अनि त्यसै बस्यो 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 बस्यो, अनि बोजू मऱ्यो।
बस।
बोजू मरेपछि त्यो यत्रो पेकटेक पेकटेक हिँडेको थियो। अब त्यो घुम्न लगाएर बोकेको बोकेकै म मधेसमा झऱ्यो, उकालो झऱ्यो, मधेसमा झऱ्यो, उकालो माथि आयो। म कति दुःख गरेर त्यसले हुर्कायो। हुर्काएपछि मेरो आमाले यसरी हुर्कायो भनेर नभन्ने छोरा, त्यसलाई पो पाप लाग्छ, मलाई पाप लाग्दैन।
हो त, आमा भनेको आमै हो, जतिसुकै पनि जसको नि आमा छोरा हुन्छन् होइन।
अनि
होइन, तर कति माया गर्दछ छोरालाई,
छोरालाई माया गर्नुहुन्छ, छोरा छोरा भन्नुभयो, 15 महिनै कुर्नुभयो होला, यस्तो प्यासेसमा प्याटमा बस्नुभयो होइन।
जे भए नि।
अनि बेलुका भएपछि अब आउँदैन रहेछ भनेर छिर्नुहुन्थ्यो, त्यही कारणले मैले बोलाएको हजुरहरूलाई, नभए बोलाउने पनि थिएन।
ए
अनि अहिले चाहिँ बिर्सिनु भएको थियो, जब लड्नुभयो, लड्नु भएपछि साह्रो बिरामी भयो, अब चाहिँ छोरा खोज्नु पऱ्यो भनेर हजुरहरूलाई बोलाएको।
अब अब
त्यसले गरोस्, त्यसले मलाई हेरोस् कि नहेरोस्, यसले हेर्छ।
अब नि तपाईँको छोरा 5-6 दिनमा आउँछु भनेको छ अरे उहाँलाई, हो?
मलाई
5-6 दिनमा, अब 10 दिनमा आउँछु भन्नुभएको थियो, अब 5 दिन त बितिगयो, अब 5 दिन कुर्नुपर्छ।
त्यो भनाइ मात्रै होला हौ।
आउँछ अरे।
को नि?
आएन भने तपाईँको कोही पर्ने अरे, को पर्ने? धेरै त्यो
उहाँको दिदीको छोरा छोरीहरू आउनुहुन्छ।
उहाँले लान्छु भनेको छ अन्तिममा, तर तपाईँको छोराले लगेन भने मात्रै अरे लाने अरे।
कसले?
अब दिदीको छोराछोरी लाने अरे, तपाईँलाई लाने अरे।
ए को नि दिदीको छोरा छोरीले पनि को नि
होइन, अब तपाईँको छोराले लगेन भने मात्रै लाने अरे, तर लान्छ होला।
लगाइछस् कि नलाइछ, लगे लगाइछ नलाइ। अब म 2 वर्ष बाँच्छ, म 2 वर्ष,
अझै 2 वर्ष भनेपछि 100 वर्ष त पुग्ने रहेछ नि।
म 2 वर्ष बाँच्छ भन्छ।
त्यही त नि आमा, अब जे भयो भने हामीलाई माया लाग्छ, तपाईँले हेर्नु पाउँदै हामीलाई चाहिँ खुसी लाग्छ। तपाईँको उमेर सोना
म चाहिँ उहाँको छोराहरूले लानुभयो भने म चाहिँ मुक्त पाउँछु भनेर मात्रै हो, अब सधैँभरि हेर्ने राख्नु भ्याइँदैन होइन, म पनि एक्लै छु, त्यही भएर अब लडेपछि अलिक गाह्रो हुन्छ क्या मलाई, अब खुवाउनु पिलाउनु पऱ्यो, छोडेर आउनुपर्छ यहाँ दोकानमा, त्यही अप्ठ्यारो छ।
त्यसो नहुनु। कति वर्षसम्म उहाँलाई पुगाउनु भयो?
त्यही भएर
कति वर्षसम्म तपाईँले हेर्नुभयो अहिलेसम्म?
म त 25 वर्षदेखि हेरेँ अहिलेको, यस्तो पकाएर चुलाएर दिनु चाहिँ पर्दैन थियो, आफै पकाएर खानुहुन्थ्यो। जब हिजो अस्ति लडेपछि चाहिँ अब अहिले चाहिँ सक्नुहुन्न नै, सक्नु हुँदैन।
सक्नुहुन्न है? न तपाईँको कुनपट्टि नाता न के होइन, जे पनि भावनाको नाता ठिकै छ, भावनाको नाता निभाउनु हुँदो रहेछ।
छैन। माया लाग्छ होइन, अब हो, छेउमै हुनुहुन्थ्यो, अब कराउनु यता त्यता।
माया लाग्छ नि हौ यस्तो आमा अनि छेउमा भएपछि कसको माया नलाग्छ?
पहिला त हामी सम्बन्ध राम्रो पनि थिएन, उहाँ आफ्नै तरिकाले हामी आफ्नै तरिकाले जिरहेको। अब अहिले बिमारी भएको कारणले अरूले त्यति दिँदैन गर्दैन, अनि म चाहिँ त्यहाँ देखिन्छ होइन, त्यही कारण सक्नु हुँदैन।
अहिले त बिचरा खाना पाउन सक्दैन होला नि, खाना पाउन सक्छ अहिले?
मैले दिन्छु चिया नास्ता खाना।
त्यो त
अनि जो कोही पनि होइन सहयोग गर्ने इच्छुक हुनेहरूले उहाँलाई गर्नुहोस् भन्छु म चाहिँ। अब उहाँको भत्ताले पनि कति पुग्छ, पैसा नि चिन्नु हुँदैन, कता कति दिइहाल्ला होइन, त्यो पनि हो एउटा कुरा मेरो।
बडा चाहिँ होइन।
अब बुढेसकाल भयो नि त, अब पहिलो कुरो 95 वर्ष अबको मान्छेहरू पक्कै बाँच्दैन नि फेरि।
उहाँ फेरि एकै ठाउँ बस्नुहुन्न, यसरी नै हो, यहाँ आउनुहुन्छ, लाबरबोटे उखु डाँडा डुलिराख्नुहुन्छ क्या। अनि त्यही कारणले अब उहाँको अब आँखा पैसा पनि चिन्नुहुन्न, त्यही भएर।
हो दर्शकबिन, तपाईँले सहयोग गर्नुभयो भने होइन, आमाको एकदम खाँचो छ। किन भन्दाखेरि उहाँको चाहिँ धेरै चाहिँ अब खोले तातो पानी फलफुल खाने बेला होइन,
त्यो छोराले त्यो बाबा आमा चिया खानु है, चिया खानु भनेर 5 रुपियाँ धरी पनि दिएर गएन।
70 वर्षको उमेरमा भेट भयो, छोराले 5 रुपियाँ दिएन भनेर गुनासो।
अनि त 5 रुपियाँ पनि ल है आमा चिया खा भनेर पैसा छैन, 5 रुपियाँ धरी ल लुका भनेर दिएन।
गुनासो दिनु भएन है, होइन? माया त लागेको होला मनमा त छोराको।
ए कसको को मानमा माया लाग्यो कि दया लाग्यो कि